पनि ओके। अब बिहा चाहिँ धुमधामसँग गर्नुपर्छ।
ओके। ल, एकदम राम्रो सोचे जस्तो हो। बाबुको तर्फबाट सबै ओके, हाम्रो तर्फबाट पनि ओके, छोरी पनि ओके, बाबु पनि ओके। अनि बिहा चाहिँ कहिले गरौँ?
लास्टमा बिहा चाहिँ कहिले गरौँ? अगाडिको मात्रै भन्नु त।
अनि ल, एकदम राम्रो हो, सोचे जस्तो भयो।
ल।
ल, रेडी, रोलिङ।
एक्सन।
ल, एकदम राम्रो भयो, सोचे जस्तो भयो। बाबु पनि ओके, म पनि ओके, छोरी पनि राजी। बिहा राम्ररी गर्नुपर्छ। साँच्ची बिहा चाहिँ कहिले गर्नु होला?
थम्चाको स्टाइलमा बिहा चाहिँ भोलि नै गरिदिउँ ल।
हुँदैन, भोलि नै चाहिँ तयारी पुग्दैन। अब यो पात्ने गाउँमा अस्ट्रेलियाको पिआर ज्वाइँ भनेको तपाईँ पहिलो व्यक्ति। बिहा त धुमधामसँग रन्काएर गर्नुपर्छ। लास्टको बिर्स्यो।
मेरो पनि छोरी एक्लै।
मेरो पनि छोरी एक्लै। ल।
सुरुमा चाहिँ बिहा धुमधामले नभन्नु, तपाईँ पनि ओके, म पनि ओके, छोरी पनि ओके, बिहा चाहिँ कहिले गरौँ भन्ने खाले चाहिँ त्यहाँ। के हो?
अनि दोस्रोमा सर, अनिखेर पात्ने गाउँको पिआरवाला पहिलो ज्वाइँ हो, त्यसकारण पनि बिहा चाहिँ धुमधामले गर्नुपर्छ। त्यहाँ माथि फेरि यो झगडे भिनेको एक्लो छ।
त्यहाँ माथि यो झगडे भिनेको एक्लो छ।
अलिकति गफ लडाइदिनु न त्यतिखेर चाहिँ।
ल भन्नुहोस्, अगाडि मात्रै।
एकदम ल, एकदम राम्रो भयो, सोचे जस्तो भयो।
रेडी, ल रोलिङ।
एक्सन।
ल, एकदम राम्रो भयो, सोचे जस्तो भयो। बाबु पनि राजी, म पनि राजी, छोरी पनि ओके। अब मजाले बिहा गर्नुपर्छ। बिहा चाहिँ बरु कहिले गर्नु होला?
थम्चाको स्टाइलमा बिहा चाहिँ भोलि नै गरिदिउँ ल।
हुन्न, भोलि नै त हुँदैन, तयारी नै पुग्दैन। अब फेरि यो पात्ले गाउँमा पिआरवाला ज्वाइँ भनेर भनेपछि पहिलो व्यक्ति तपाईँ। यस्तो राम्रो बिहा गर्नुपर्छ, त्यसमाथि यो झगडे बिस्नेको एक्लै छोरी।
म पनि एक्लै छोरो हो नि ल।